हेलो साथीहरू, good afternoon and welcome back to my new video. अहिले म यो धादिङको धार्के चोकमा छु। ठ्याक्कै यो धार्केको रोड हो, यता छ हाम्रो धार्केको बजार। अनि यहाँबाट अब यो धार्केबाट होइन ठ्याक्क यो टिप्पर छिरेको यताको बाटो, म जाँदैछु सीतापाइला काठमाडौँ जाने बाटो। यहाँबाट 24 किलोमिटर भनेर लेखेको छ होइन। यो ठ्याक्कै सुपर नेट सीतापाइला भन्ने छ। यो चाहिँ सर्टकट बाटो हुन्छ। तपाईँहरू यो धुलो नखाने वैकल्पिक बाटोको रोड अपडेट म यो भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछु। यहाँबाट ठ्याक्कै यता छिर्ने हो। यो सवारी प्रवेश निषेध लेखेको छ, निर्माण कार्य भइरहेको भनेर। यहाँ तपाईँहरूले यो बोर्ड देख्न सक्नुहुन्छ, सीतापाइला काठमाडौँ जाने बाटो भनेर। यो ठ्याक्कै नौबिसे पुग्नभन्दा 2-3 किलोमिटर अगाडि हो यतापट्टि। यो बाटो र यो बाटो लगभग डिस्टेन्स सेमै पर्छ, त्यस्तै 23-24 किलोमिटरै छ। अब यहाँबाट लेफ्ट लागेर म अगाडि जाँदैछु। यहाँनिर केही बाटोहरू यो निर्माणकै क्रममा छ, कन्स्ट्रक्सनकै क्रममा छ, तर धेरै जसो बाटो बनेर सकिसक्यो। त्यही भएर यो चाहिँ सवारीको चाप कम हुने र धुलो कम उड्ने हुन्छ। यो हाइस पनि यता एउटा आइरहेछ। त्यहाँबाट छिर्ने बित्तिकै यहाँ एउटा खोला आउँछ र पुल आउँछ। धुनी बेसी छ धार्के धादिङ, यो बजार हो। यहाँबाट यो पुल कटेर अब अगाडि लागौँ। एकदम व्यवस्थित शान्त रमाइलो बाटो लाग्छ। सीतापाइला 24 किलोमिटर। योभन्दा अगाडि म पहिले यो बाटो उता काठमाडौँबाट यता आएको थिएँ र तपाईँहरूले धेरै माया देखाउनु भएको थियो यो रोडमा, यो रोडको भिडियोमा। त्यति बेला केही कन्स्ट्रक्सनको कामहरू बाँकी थियो बिचबिचमा रोड। अहिले कस्तो भयो त्यो पनि तपाईँहरूलाई यो भिडियोमा म देखाउनेछु। यसमा त्यस्तो झुकिने बाटो छैन, यो राम्रो बाटो सर्र गएपछि ठ्याक्कै हामी रामकोट निक्लन्छ होइन। अनि रामकोट निक्लेपछि त्यहाँबाट सीतापाइला पुगिहालिन्छ। अहिले त धेरै गाडीहरू हिँड्ने भएर होला बाटो अलिक पुरानो पुरानो जस्तो देखिन थालेछ होइन। पहिले चिल्लो थियो, अहिले त चिल्लो त चिल्लै थियो, तर एकदम सफा थियो होइन। अहिले धुलो अलि भएछ। केही केही बिचबिचका खोलाहरूमा बाटो चाहिँ बन्न बाँकी थियो होइन। यहाँ पनि लगभग अरू ठाउँमा बनिसकेको थियो, यहाँ बन्दै बाँकी थियो होइन। ढलान भइसकेछ, खुसी लाग्यो। यत्तिको चाहिँ हुनुपर्छ। लामी छाने टार अरे, यता टारै टार छ। अनि इट्टा भट्टाहरू लास्टै म्याक्सिमम छ। मलाई लाग्छ यता सुन्तलाहरू पनि अलिअलि हुनुपर्छ होइन। त्यस्तो देखियो भने रोकेर सुन्तला माग्नुपर्छ खानलाई। यस्तो यात्रामा त्यो चाहिँ एकदम मजा लाग्छ मलाई होइन। यो बाटो उताको बाटोभन्दा किलोमिटरको हिसाबले बराबर जस्तै हो, 1-2-4 किलोमिटर तलमाथि पर्ने मात्रै हो। तर यो बाटो छिटो हुन्छ, किन भन्दा यो बाटोमा भिडभाडहरू कम हुन्छ होइन। अनि बाटो ओभरअल सबै राम्रो छ होइन। त्यो भएर उताको बाटोभन्दा यताको बाटो धेरै नै छिटो हुन्छ। धुनीबेसी नगरपालिका, धुनीबेसी पार्क, तरकारी खेतीहरू पनि देखिरहेको छु मैले, कस्तो राम्रो। टनेलहरू पनि टन्नै रहेछ। मैले खोजिरहेको सुन्तला चाहिँ देखेको छैन मैले। अलि माथि डाँडातिर हुन्छ होला, यो फाटमै त अलि नहोला सुन्तला पनि। तर धादिङ पनि सुन्तला उत्पादनमा अगाडि नै छ। सुन्तला, केरा, काउली र बन्दा सागहरू टन्नै छ। यो हो खरै, धानको कुन्यु पनि भन्छ होइन, हाम्रोतिर चाहिँ खरै भन्छ त्यसलाई। धान परालको व्यवस्थित तरिकाले गोलो बनाएर राख्ने। माथि माथि तोरी बाली छ, पहेँलो तोरी फुले, गोलबेडा गोलबेडा। यो बाटोमा धुलो चाहिँ खानु पर्दैन त्यस्तरी, घुम्ती चाहिँ छ जे होस्।
पहिला म यो बाटो यात्रा गर्दा यस्तो यो खोलाको नेर चाहिँ बनाउन बाँकी थियो होइन, बनाउँदै थियो। अहिले चाहिँ लगभग के हो यो ढलान गरेको रहेछ ल। यो हो। अब कहिले कहिले तपाईँहरू आउँदा बाटो बन्द नै हुनसक्छ, त्यही भएर उहाँ बुझ्नु होला होइन। पहिला चाहिँ यहाँ पुरै टोटल्ली हिलो थियो होइन, चिप्लो थियो, धुलो पनि छ। हैट, यता यता आइसकेछ, अलिक चिसो भएको छ, रातो माटो रहेछ यार। हो वहाँ माथि देखियो त्यो रामकोटको डाँडो ठ्याक्क। यो सुन्तला लोकल हो?
हजुर, हाम्रो यहीँको हो।
हो र? खै एउटा चाखौँ त अङ्कल। होइन अहिले किनौँला नि मिलाउँला नि, के छ र, कसरी छ? यहाँनिर सुन्तला खानलाई रोकिएको फैँसियो भनौँ। अब सुन्तला मिठै छ तर यहाँको लोकल होइन अरे। अब बाटोमा यस्तै हुन्छ क्या, अब के गर्ने, बाटोमा बेच्न राखेको। यहाँको सुन्तला चाहिँ अमिलो हुन्छ अरे, त्यस्तो चाहिँ नहुनु पर्ने सुन्तला अमिलो चाहिँ होइन, अमिलो पनि हुन्छ तर नपाक्दा जेल होइन। लिची हुँदो रहेछ, आँप हुँदो रहेछ। सुन्तला चाहिँ अलि माथि माथि हुन्छ अरे। ओहो हैट हैट हैट, ए त्यो तलबाट उकालो उठाउनु लागेको रहेछ ल। यस्तो हुन्छ नबनाएको ठाउँ। यहाँ पहिला हिलै हिलो थियो, अहिले धुलै धुलो छ। के गर्ने, ए यता नालीसाली त बनाउनु लागेको छ। यहाँ चाहिँ ग्राभेल भइसकेछ। जे होस् अब धेरै छैन बनाउन बाँकी, लगभग लगभग बनिसक्यो। के हो, वाह वाह वाह, नाली सोरिरहेको डोजरले। ल फाइनल्ली फेरि पिच बाटो आयो। इट्टा भट्टा फुलै फुल छ, फुलै फुल। फेरि यहाँनिर बनाउन बाँकी भएको ठाउँमा अब पिच गर्न रेडी छ। ए लगभग लगभग कम्प्लिट हुने चरणमा छ। महेश फाँट। सबभन्दा नबनेको दुःख चाहिँ यस्तो खोलाहरूमा थियो। यहाँ देख्न सक्नुहुन्छ ढलान भइरहेछ। यहाँनिर पनि ढलान गरेर रेडी। अलि अलि धुलो छ, बिस्तारै उकालो लाग्दैछु।
त्यो खोलाहरूमा धेरै दुःख थियो, अहिले चाहिँ लगभग सबै बनिसकेछ, केही केही बन्दैछ, अहिले पनि लगभग बनिसकेछ। अब एउटा चाहिँ काठमाडौँ र धादिङको सिमानामा रहेको खोला चाहिँ त्यहाँनिर चाहिँ लास्टै अप्ठ्यारो थियो, त्यहाँ पनि अरू यता पिच भइसकेको थियो होइन। अब आउनु लागिसक्यो त्यो खोला। मैले कुरा गरेको खोला यही हो, माथि माथि गएर त्यहाँ खोलामा पुगिन्छ। ओहो दाइ त मस्त बाइकमा सुत्नु भएको यार, क्या दामी तरिकाले। हैट धुलो पो उड्यो त, के हो यस्तो तरिका? ए यहाँ बाटो बनाएर रहन्छ यार, बाटो बन्दै रहेछ ल। ए ग्याङ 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 ग्याङ, अलिकति एक्सिलेटर तानेर हिँड्नुपर्ने हुन्छ यसमा, त्यो भयो भने बल्ल ब्यालेन्स मिल्छ बाइकको। चिप्लो चिप्लो जस्तो पनि देखिन्छ। ए ढुङ्गा त ठाडो ठाडो। ए ल आइपुग्यो ठुलो खोला। यहाँनिर अलिकति बाटो अप्ठ्यारो रहेछ। यो ठुलो खोलाबाट धुनीबेसी नगरपालिका पनि सकिन्छ, अनि यता नागार्जुन चन्द्रगिरी नगरपालिका सुरु हुन्छ। धादिङ जिल्ला सकिएर काठमाडौँ जिल्ला पनि सुरु हुन्छ। ओहो खोलो त पानी भएकै छ यहाँनिर, बेसरी दुःख थियो होइन। अब हेरौँ अहिले पनि त्यस्तै छ जस्तो छ ल। हैट ओहो झन् बिजोग छ ल। बिस्तारै बिस्तारै। ओहो बाटो झन् बिजोग रहेछ। यतातिर पानी हालेर अलि धुलो उड्यो होइन, नत्र भने बिजोगै छ। ओहो ढुङ्गा यहाँ चाहिँ पेलेर अलि सम्भव बनाएर रहेछ, त्यहाँनिर पेल्न भ्याइरहन्थ्यो। नालीहरू यहाँ नाली बन्दैछ होइन, यत्तिको सम्भव बनाए पनि आनन्द हुन्थ्यो होइन। त्यहाँ चाहिँ लास्टै ढुङ्गै ढुङ्गा रहेछ, सानो गाडीहरूलाई हल्का अप्ठ्यारो हुनसक्छ। सक्न त सकिन्छ, नसकिने चाहिँ हुँदैन, अप्ठ्यारो अलि हल्का च्यालेन्ज भन्ने कुरा हुनसक्छ। ओहो धुलो मास्की दाल चा चट, खै त बाटो, बाटो खै बाटो के छ यार अगाडि यार, हैट ट्रक रहेछ यार। अरे त धुलो उडाएको छ्या। अब माथि आइसकियो, अब काठमाडौँ छिरिसकियो अफिसियल्ली। तल तल खतरा देखियो। त्यो ठुलो खोलानिर अलिकति दुःखै रहेछ, धुलो पनि रहेछ। टाइम अपडेट 2:43 भयो। यताबाट नि त्यस्तै 45 मिनट जति लाग्छ होइन सितापाईला पुग्न। सर आनन्दै हिँड्यो भने। अब म चाहिँ अलिकति भुल्दै भुल्दै हिँड्ने भएको भएर मेरो टाइम चाहिँ क्यालकुलेट नगर्नु होला। ओहो बोक्का बोक्का। अब यहाँ अगाडि एउटा पुलिस चेकपोस्ट आउँछ होइन। अनि यहाँबाट राइट माथि यो डाँडो चाहिँ इन्द्रदहको डाँडो हो, ठ्याक्कै माथि। इन्द्रदह काठमाडौँ नजिक घुम्नका लागि बेस्ट प्लेस हो, कालुपाण्डे डाँडा पनि भनिन्छ होइन। इन्द्रदह छुट्टै हो, कालुपाण्डे डाँडा भ्यू टावर छुट्टै हो। अनि उतापट्टि यसको तेर्सो उतापट्टि छ हेभन डाँडा, रमाइलो डाँडा, कुहिरे डाँडा के के भन्छन् है, त्यो पनि छ। रोड चाहिँ बबालै भइसकेछ। अब अलिअलि कति ठाउँमा बनाउन बाँकी छ, केही ठाउँमा दुई चार ठाउँ मात्रै बाँकी छ। यहीँबाट यता गयो भने पुगिन्छ भीमढुङ्गा, प्रहरी चौकी भीमढुङ्गा आइपुग्यो हामी। अब यहाँ तलको रामकोट बजार हो। यो पहाडमा लास्टै चिसो छ। त्यहाँबाट सिधै माथि इन्द्रदह गएर उता झर्न सक्नुहुन्छ चन्जागिरीतिर, दहचोकतिर। यो हो भीमढुङ्गा बस पार्क। एम्बुलेन्सलाई पनि जित्नु पर्यो, के गर्ने त अब है, एम्बुलेन्स ढिलो गरेपछि आफूले जित्नै पर्यो। हिमाल राम्रो हिउँले, औँठी राम्रो इउले, तिम्रो मेरो लभ पर्यो कान्छी, 6738 चढ्ने न्युले। घरको जेठो छोरो हुँ, गाडीमा केटी होइन, काँधमा परिवारको जिम्मेवारी बोकेर हिँडेको छु अरे ल। माथि चाहिँ अनि बोकेर लभ पर्यो भन्ने, तल चाहिँ ऊ लिएर हिँडेको छु भन्ने। दाजु कन्ट्राडिक्सन आयो नि, कन्ट्राडिक्सन यहाँ। जे होस् दामी छ, दामी छ। यताबाट यो गाडीहरू पनि लाग्छ होइन, यता धादिङको कता कता जाने सीतापाइलातिरबाट। यहाँबाट अब सीतापाइला चोक निक्लन्छ हामी ठ्याक्कै। यो नागार्जुन नगरपालिका हो काठमाडौँको। यता चाहिँ अब यो सिटी एरिया भइहाल्यो होइन, बजार एरिया, त्यही भएर हल्का भिडभाड हामी पाउँछौँ बाटोमा। ढिला हुन् तर सबै राम्रो हुन्छ, ढिला हुन्छ तर सबै राम्रो हुन्छ, समय खराब हो जिन्दगी, खै के के हो। दाजुको मेटिएछ नि, अलवेज बिलिभ इन के हो त्यो, त्यही हो। अब सीतापाइला आइपुग्नु लाग्यो। त्यो अगाडि एउटा बस परेर लास्टै ल्याङ ल्याङ भइरहेको, ठुलो बस। यता यता पार्किङ पनि छ, उताबाट पनि आएको आइछ गाडीहरू। फाइनल्ली यो हो सीतापाइला चोक होइन। यो सीतापाइला चोकबाट सिधै यता छिर्ने हो रामकोट साइडतिर। अनि यहाँ तल सर्टकट बाटो पनि छ, तलबाट जाने, के अरे सानो बाटो, त्यो बाटो नजानु होला, माथितिर लाग्नु होला उकालोतिर, यता नछिरिकन। यो सीतापाइला चोक। अब हाम्रो भिडियो यहीँबाट इन्ड हुन्छ अब होइन। सीतापाइला चोक कहाँबाट छिर्ने भन्ने धेरैको जिज्ञासा पनि हुनसक्छ होइन। यो सीतापाइला चोक भयो, यो चोक भने यहाँबाट सिधै छिर्ने हो। अनि यता लेफ्टतिर नलाग्ने, सिधै माथितिर लाग्ने गरेर हामी यो बाटो जान सक्छौँ। यही नै हो आजको भिडियो। कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you, bye bye.